एकाएक कांग्रेसमा हुने भयो निकै ठुलो चमत्कार। पुराना नेताहरूको भयो पत्तासाफ। कांग्रेस नेतृत्वमा नयाँ अनुहार आउनुपर्छ डाक्टर वीरेन्द्र रिजाल। कांग्रेसको उपसभापति पदमा गच्छेतार बलियो दावेदार। महाधिवेशन सुरु हुनै लाग्दा पनि सभापतिको विषयलाई लिएर पौडेल समूहको विवाद पुग्यो उत्कर्षमा। महाधिवेशनको सुरु हुनै लाग्दा टुङ्गिएन सभापति र पदाधिकारीको उम्मेद्वार। आफू निकट नेताको राजनीतिक सुरक्षा खोज्ने रणनीतिमा नेता सिटौला। पदाधिकारीका उम्मेद्वार टुङ्गो लगाउन देउबा पक्षको बैठक बालुवाटारमा। शेरबहादुर देउबाले सर्वसम्मत सभापतिमा रामचन्द्रलाई प्रस्ताव गर्नुपर्छ नेता विमलेन्द्र निधि। महाधिवेशनका लागि काठमाडौँ आइपुगे 4000 भन्दा बढी कांग्रेसका जनप्रतिनिधि। महाधिवेशनको पूर्व सन्ध्यामा शेरबहादुर देउबा, रामचन्द्र पौडेल र सिटौला समूहमा विभाजन, नयाँ प्यानल बन्न सक्ने संकेत। महामन्त्रीमा उम्मेदवारी घोषणा गर्दै नेता रिजालले भने शिर भेटिएको छैन। देउबा सिटौलाको प्रारम्भिक पदाधिकारी तय। सिटौलालाई कार्यवाहक सभापति बनाउने शेरबहादुर देउबाको प्रस्ताव। महामन्त्री पदमा उम्मेदवारी घोषणा गर्दै रक्षा मन्त्री रिजालले भने कांग्रेसको नेतृत्व परिवर्तन गर्न जरुरी छ। र महाधिवेशन सुरु हुनै लाग्दा सभापतिको विषयलाई लिएर पौडेल समूहको विवाद उत्कर्षमा, यसकारण देउबा बने भाग्यमानी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाली कांग्रेसको 14औं महाधिवेशन शुक्रबार दिउँसो 1 बजे उद्घाटन हुने भएको छ। महाधिवेशन उद्घाटन सुरु हुन केही घण्टा मात्रै बाँकी रहँदा समेत सभापति र पदाधिकारीका उम्मेद्वार टुङ्गिएका छैनन्। संस्थापन सभापति शेरबहादुर देउबा समूहबाट सभापतिमा देउबा नै निर्विकल्प भए पनि उनको प्यानलका पदाधिकारीको हुने को हुने भन्ने टुङ्गो लाग्न नसकेको अवस्था रहेको छ। संस्थापन स्तरमा त सभापतिका उम्मेद्वार नै कतिजना भन्ने टुङ्गो लागेको छैन भने अर्कोतर्फ कांग्रेसभित्र तेस्रो धारको नेतृत्व गरिरहेका कृष्णप्रसाद सिटौलाले पनि सभापतिमा उम्मेदवारी दिने कि नदिने भन्ने विषय टुङ्गाउन सकेका छैनन्। सभापतिमा उम्मेदवारी दिने घोषणा गरेका विमलेन्द्र निधिले पनि आफूले प्यानल बनाउने बताउँदै आएको भए पनि उनको प्यानलका पदाधिकारी को को हुन् भन्ने नटुङ्गेको अवस्था रहेको छ। महाधिवेशन सुरु हुनुभन्दा 5 महिना अघिदेखि नै संस्थापन स्तरले सभापतिको साझा उम्मेद्वार बनाउनका लागि छलफल सुरु गरेको भए पनि साझा उम्मेद्वारमा सहमति हुन सकेको छैन। गत सोमबारदेखि संस्थापन स्तरमा सभापतिको साझा उम्मेद्वार टुङ्गाउन निरन्तर छलफल भइरहेका छन्, तर छलफलमा साझा उम्मेद्वार आफूलाई बनाउन प्रकाशमान सिंह र शेखर कोइरालाले अडान राखेपछि यति बेला समस्या झन बल्झिएको छ। दर्शकबिन, नेपाली कांग्रेसको संस्थापन पक्षको बैठक यति बेला बसिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा संस्थापन पक्षबाट पदाधिकारीका उम्मेद्वारको टुङ्गो लगाउन बैठक बसिरहेको हो। यसअघि प्रदेशका प्रतिनिधिहरूसँग संस्थापन पक्षले आजै छलफल गरेको थियो। सो छलफलपछि अनौपचारिक बैठक बालुवाटारमा बसेको समेत बताइएको छ। संस्थापन पक्षबाट पदाधिकारीमा आकांक्षी धेरै हुँदा व्यवस्थापन गर्न प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउबालाई चुनौती पुगेको छ। पदाधिकारी उम्मेद्वार टुङ्गो लगाउने शेरबहादुर देउबाको पक्षको बैठक यति बेला बालुवाटारमा बसे तापनि टुङ्गो नलागेको अवस्थामा निकै हैलाखैला मचिएको छ। दर्शकबिन, यसैबीच नेपाली कांग्रेसको 14औं महाधिवेशन आज शुक्रबार सुरु भएको छ। महाधिवेशनको बन्द सत्र भने भोलिबाट सुरु हुने भएको छ। भोलि 25 गते शनिबार उम्मेदवारी दर्ता गर्ने कार्यसूची रहेको निर्वाचन समितिले जानकारी दिएको छ। पार्टीको नेतृत्व लिन सभापतिदेखि केन्द्रीय सदस्यका उम्मेद्वारले आफआफ्ना दावी र प्रचार प्रसारलाई तीव्रता दिइरहेका छन्। संस्थापन समूहमा वर्तमान सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा निर्विकल्प उम्मेदवारी हुन् भने सभापति देउबा पक्षबाट यति बेला वर्तमान उपसभापति विजय कुमार गच्छेदार र महामन्त्री पूर्णबहादुर खड्काको नाम उपसभापति पदका लागि चर्चामा रहिरहेको छ। हालको कार्यसमितिका दुई उपसभापति मध्ये विमलेन्द्र निधिले सभापतिमा उम्मेदवारी दिने तयारी गरेसँगै गच्छेदार उपसभापति पदका बलिया उम्मेद्वारको रूपमा देखिएका छन्। तत्कालीन लोकतान्त्रिक फोरमलाई कांग्रेसमा समायोजन गरेका गच्छेदार एउटा छुट्टै देशव्यापी समूह र पुराना कांग्रेसीहरूको आशा रहेको उनी निकट नेताहरूले दावी समेत गरिरहेका छन्। कांग्रेस पार्टीभित्र गच्छेदार निर्णायक शक्तिका साथै लामो राजनीतिक अनुभव र एउटा पार्टीको एक दशक लामो समय नेतृत्व गरेका गच्छेदारसँग राम्रो जनाधार भएका नेता हुन् भने दर्शकबिन यति बेला बुढा नेताहरू अर्थात् नयाँ नेतृत्व आउनुपर्छ भन्दै कांग्रेसका नयाँ नेतृत्व तथा युवा नेताहरूले जोडबल गरिरहेको अवस्था रहेको छ। दर्शकबिन, अन्तत नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला सभापति शेरबहादुर देउवा समूहतिर ढल्किएपछि रामचन्द्र पौडेल समूहमा रडाको मचिएको छ। उनले चुनावी प्रक्रियामा देउवालाई सघाउने गरी समझदारी बनेको नेताहरूको भनाइरहेको सँगै यतिबेला पौडेल पक्ष विभिन्न चरणबद्धमा भागदौड गरिरहेको छ। विभिन्न चरणमा भएको छलफलमा सिटौलालाई देउवालाई सघाउन राजी भएका हुन् भने सोही अनुसार सिटौलाले आफ्नो समूहबाट प्रदीप पौडेललाई महामन्त्रीको उम्मेदवारीका रूपमा अगाडि सारेका छन्। बिहिबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा सिटौलाले महाधिवेशनमा आफूले कसलाई सघाउने भन्ने बारे स्पष्ट खुलाएनन्, तर युवाको प्रतिनिधित्व गर्दै आजकै दिनदेखि आफूले प्रदीप पौडेललाई अघि सारेको बताएका छन्। यसअघि सिटौलाको विश्वासपात्रको रूपमा गगन थापा रहेका थिए भने उनले साथ छोडेपछि पौडेलको एन्ट्री भएको हो। यद्यपि सिटौलाले आफू जहाँ हुन्छु मूल पार्टी पनि त्यही हुन्छ भन्ने समेत बताइसकेका छन्। यता कांग्रेसको रामचन्द्र पौडेल पक्षमा रडाको मचिएको छ भने उम्मेदवारी चयनका लागि विगत केही दिन यता नेताहरू निरन्तर छलफलमा रहे तापनि मूलत प्रकाशमान सिंह र शेखर कोइरालाले कुनै पनि हालतमा दाबी नछोड्ने बताएपछि सो समूहमा रडाको मचिएको छ। यही अवस्था रहे पौडेल समूह छिन्न भिन्न रहन सक्ने पौडेल समूहले नै बताउन थालेको छ। आज पनि पौडेल समूहले सहमति जुटाउन प्रयास गर्ने बताएको छ। कांग्रेसको नयाँ नेतृत्व चयनका लागि शनिबार मनोनयन दर्ताको कार्यसूची रहेको छ भने कांग्रेसको 14औं महाधिवेशन भने शुक्रबारदेखि काठमाडौँको भिरकिटी मण्डलमा सुरु हुने भएको छ। दिउँसो आज 1 बजे देउवाले महाधिवेशनको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। महाधिवेशनमा 4700 मध्ये अधिकांश महाधिवेशन जनप्रतिनिधिहरू काठमाडौँ आइपुगेको कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिइसकेका छन्। उद्घाटनका लागि भिरकिटी मण्डलमा 150 जनाभन्दा बढी क्षमताको मुख्य मञ्च तयार गरिएको छ। उद्घाटनमा विभिन्न दलका नेताहरू समेत आमन्त्रण गरिएको छ। दर्शकबिन, अन्तत यति बेला देउबातिर सिटौला ढल्किएपछि पौडेल समूहमा रणाको मचिएको हो। दर्शकबिन, यसैबीच सभापतिमा साझा उम्मेद्वार तयबारे छलफल गर्न नेताहरू पौडेल निवासमा पुगे पनि पौडेल समूहमा रडाको मचिएको छ। कांग्रेसको 14औं महाधिवेशन औपचारिक रूपमा सुरु हुनै लाग्दा नेताहरू सभापतिका लागि साझा उम्मेद्वार छनौटको प्रयासमा लागेका छन्। संस्थापन पक्षबाट सभापतिमा प्रधानमन्त्री तथा वर्तमान सभापति शेरबहादुर देउवा उम्मेद्वार भए पनि संस्थापन इतर समूहमा भने अझै पनि निर्णय हुन नसकेको अवस्था रहेको छ। संस्थापन पक्ष इतर समूहमा पूर्व महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य शेखर कोइराला दुवैले उम्मेदवारी अडान राखेका छन्। दुवैले सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार थालिसकेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले भने कोइराला सिंहबीच सहमति नभए आफू महाधिवेशनमै नजाने चेतावनी समेत दिएका छन्। अहिले साझा उम्मेद्वार तयका विषयमा छलफल गर्न नेताहरू पौडेल निवास बोहराटार पुगेका छन्। अहिले पौडेलसँग छलफल गर्न बलबहादुर केसी, मिलेन्द्र रिजाल र महामन्त्रीका प्रत्याशी गगन थापा पौडेल निवास पुगेका छन्। दर्शकबिन, यता भने मतगणना सकिएको दिन शेरबहादुर देउवा निवर्तमान सभापति बन्नुहुन्छ भन्दै प्रधानमन्त्रीमा उहाँ निरन्तर हो भन्दै नेता मिलेन्द्र रिजालले अभिव्यक्ति दिइसकेका छन्। दर्शकबिन, नेपाली कांग्रेसका केन्द्रीय सदस्य मिनेन्द्र रिजालले यो महाधिवेशनबाट पार्टी नेतृत्व परिवर्तन हुने दावी गरेका छन्। महामन्त्री पदका उम्मेद्वार रिजालले आजदेखि काठमाडौँमा सुरु हुने नेपाली कांग्रेसको 14औं महाधिवेशनपछि पार्टी नेतृत्व परिवर्तन हुने बताएका हुन्। कांग्रेसमा अहिलेको नेतृत्व परिवर्तन भए नयाँ अनुहार लिएर चुनावमा जान पार्टीलाई सहज हुने जिकिर समेत गरेका छन्। मतगणना सकिएको दिन उहाँ देउवा निवर्तमान सभापति बन्नुहुनेछ, तर प्रधानमन्त्रीमा उहाँ नै निरन्तर रहनुहुन्छ। चुनावमा देउवा नै प्रधानमन्त्री रहेर गर्ने हो। शुक्रबार बिहान पत्रकारहरूसँग कुराकानी गर्दै नेता रिजालले बताएका छन्। उहाँले अहिलेकै नेतृत्व लिएर पार्टी चुनावमा जाँदा बहुमत नआउने हो कि भन्ने चिन्ता रहेको बताएका छन्। अहिलेको नेतृत्व अनुहार लिएर चुनावमा जाँदा जनताले पताउँदैनन् किन भन्ने छ, उनले यस्तो बताएका हुन्। दर्शकबिन, उनी आफैले महामन्त्री उम्मेद्वार रहे पनि कुन टिमबाट भन्ने नखुलाएको अवस्था रहेको छ। सभापति नै तय भइसकेको छैन, म कहाँ उठ्ने सिट खोजिरहेको छु, उनले बताएका छन्। भोलि उम्मेद्वारको मनोनयन दर्ता छ। रिजालले महामन्त्री पदका उम्मेद्वार दिनेको लागि तयारी समेत गरिसकेको बुझिएको छ।
दर्शकबिन, तर यता भने महाधिवेशनको पूर्व सन्ध्यामा पौडेल, देउवा र सिटौला समूहमा विभाजन देखिएको छ। सत्तारूढ दल नेपाली कांग्रेसको संस्थापन पक्ष इतर, सक्षापन पक्ष इतर र सक्षापन पक्ष पक्षधर बीच स्पष्ट रूपमा विभाजन देखिएको हो। महाधिवेशन सुरु हुन केही घण्टा बाँकी रहँदा नेपाली कांग्रेसका दुवै पक्षमा सभापतिका लागि उम्मेदवारी घोषणा गर्ने र त्यसैमा अड्यान कायम रहँदा दुवै पक्षमा स्पष्ट रूपमा विभाजन देखा परेको।